हामी कुराकानीको क्रममा रहेका छौँ। त्यसै गरी हामीसँग यति बेला हुनुहुन्छ दोस्रो म्युजिक भिडियो एवार्ड प्राप्त गरिसक्नुभएकी गायिका हुनुहुन्छ। उत्कृष्ट लोकदोहोरी गायिकाका रूपमा उहाँले आफ्नो एवार्ड प्राप्त गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायिका उमा श्रेष्ठ। उहाँसँग कुराकानीलाई अब हामी अगाडि बढाउँछौँ। स्वागत छ यहाँलाई हिमालय अनलाइनमा, साथै बधाई पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गुराँस फुल्यो वनमा कसो कसो माया बस्यो तिमी फुल्यो मनमा भन्ने गीत मैले नोमिनेसनमा परेर म दुबईमा आएर अवार्ड थाप्नु पाउँदा म धेरै खुसी छु र सर्वोत्कृष्ट गायिकामा अवार्ड थापेकी छु। र यसको लय शब्द प्रकाश कटुवाल भाइको, आवाज प्रकाश कटुवाल भाइको थियो। भाइलाई पनि धेरै सम्झिन चाहेँ अहिले यतिखेर मैले।
भर्खरै अवार्ड थापेर प्राप्त गरेर आउनु भएको छ, निकै खुसीको माहौल पनि होला होइन? एउटा कलाकारलाई आफ्नो अहोरात्र रूपमा सृजनामा लागिरहेर एउटा एवार्ड प्राप्त गर्दा, त्यो पनि विदेशी भूमिमा आएर अवार्ड प्राप्त गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
आज म धेरै खुसी छु र दुबईमा अबुधाबीमा आएर एउटा अवार्ड थाप्न पाएँ। मेरो आफ्नै गीतको नोमिनेसनमा परेको थियो। मैले केही महिना अगाडि नोमिनेसनमा गीतको अवार्ड कार्यक्रममा भरेको थिएँ र दोस्रो म्युजिक भिडियो अवार्डमा पनि मैले अवार्ड थाप्न सफल भएँ। एकदम खुसी छु र धेरैजनाहरूसँग भेटघाट हुँदा, कलाकारहरू धेरै छ, धेरैजनासित दुबईमा आउन पाउँदा एकदमै खुसी लागेको छ। आज त मेरो एकदम खुसीले
अवश्य पनि खुसी। अब तपाईँ दुबई, विशेष गरी युएई भनौँ न, आउनुभएको छ होइन? यहाँभन्दा अगाडि पनि तपाईँ आफ्नो प्रस्तुतिको लागि आउनुभएको थियो, आफ्नो कलाकारिता मार्फत आइ नै रहनु भएको छ। यहाँ दुबईमा तपाईँलाई मन पराउने, तपाईँको गीत सङ्गीत मन पराउने आम दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि नि जति पनि दुबईमा रहनुहुने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्झिन चाहन्छु। एकदमै खुसी लागेको छ आज म यो ठाउँमा आउन पाउँदाखेरि र हिमालयन अनलाइन खबर, हिमालयन टिभीले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि युनिटलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आज जुन एवार्ड लिनुभएको छ होइन, हामीलाई पनि खुसी लाग्यो, एवार्ड लिनुभएको छ। अब यो एवार्ड प्राप्त गर्ने गीत त आम दर्शकहरूलाई चाहिँ राख्नै पर्ला, के रहेछ भने अलिकति थोरै गाएर सुनाइदिनुहोस् न।
गाउँछु। हे आँखा लाउने छन् कति कति, छन् कति कति, घैला भरि नदीको पिरती, गुराँस फुल्यो वनमा, कसो कसो माया बस्यो तिमी फुल्यो मनमा, हे आँखा जुध्यो माया बस्यो तिमी फुल्यो मनमा। धन्यवाद।
अन्तिममा अब हिमालय अनलाइन टिभी हेरेर बसिरहनु भएका दर्शकहरूका लागि, विशेष गरी युएमा रहने नेपालीहरूका लागि के भन्नुहुन्छ?
जति पनि अनलाइन हिमालयन टिभी हेरिरहनुहुने मेरो नेपाली दाजुभाइहरूलाई धेरै धेरै सम्झिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। यस्तै गरी फेरि पनि दुबई आउन पाऊँ, युएई आउन पाऊँ, सबैजनासित भेट हुन पाऊँ। यहाँहरूले माया दिनुभएको छ, अझै पनि यहाँहरूको मायाको अपेक्षा गर्छु। धन्यवाद,
हुन्छ, धेरै धेरै धन्यवाद र फेरि पनि यहाँलाई बधाई छ। नेपाली साङ्गीतिक आकाशमा यसै गरी चम्कँदै जानुहोला, हाम्रो शुभकामना पनि छ यहाँलाई।
धेरै धेरै धन्यवाद। मैले आज आफ्नै भाइ हरिदुलाल भाइ, उहाँ पनि मेरो एकदमै सपोर्ट गर्नुहुने, मिडिया अनलाइनमा सपोर्ट गर्नुहुन्थ्यो र मैले आज पनि यहाँसँग भेट हुन पाउँदा एकदम खुसी छु। मेरो दाइ हुनुहुन्छ काभ्रेबाट, सबैजनासित भेट हुन पाएँ, एकदम खुसी लाग्यो र यहाँहरूलाई पनि बधाई छ, शुभकामना छ।
हजुर,
यही ठाउँमा आएर पनि मैले भेट भएर यतिको केही कुराहरू राख्नु।
हस्, धन्यवाद, धन्यवाद।